हेलो,
हेलो सरू, के गरिरह तिमी?
म बसिरहेको छु।
ए अनि
अनि तिमी के गर्दै हौ त?
थकै म त भर्खरै उठेको, थकाइ लागेर।
बेस गरी थाक्यौ र?
अनि पोखरा कस्तो रमाइलो लाग्यो तिमीलाई?
अँ, मलाई त एकदम रमाइलो लाग्यो नि।
बुवा आमाले केही भनेनन्?
बुवा आमालाई थाहै छैन।
ल, अनि बुवा आमालाई ढाँटेर पैसा लिएर आएको भने होइन त?
अनि बुवा मम्मीलाई कहाँ भन्नुहुन्छ त नि त्यस्तो कुरा?
अनि तिमीले त कलेजको टुर जाने पोखरा म भनेर पैसा मागेको भने होइन भने?
मागेको त हो, तर तिमी र म सँगै बसेको त थाहा छैन नि त, अलग्गै बसेको त होइन र?
ए ए जस पोखरा रमाइलो लाग्यो है तिमीलाई?
अँ, एकदम रमाइलो लाग्यो मलाई त।
त्यो हेर न, डेभिड फलमा तिमीलाई लिएर जाँदाखेरि म त कस्तो पहिलोचोटि म पनि गएको है, पानी हेर कस्तो भित्रभित्र गएको है। झन् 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 अहिले त कत्रो ठुलो त्यो फेवाताल खोलेर होला, कत्रो ठुलो है, कस्तो रमाइलो भयो।
हो नि, कति रमाइलो भएको थियो है। हो नि, यस्तो रमाइलो भएको। अनि तिमीलाई कस्तो भयो त, रमाइलो लागेन र?
मलाई नि एकदम रमाइलो लाग्यो। अनि यहाँ सुन न,
अँ, भन न।
अब आउने शनिबार पनि घुम्न जाउँ ल।
हुन्छ, कहाँ जाने नि?
अब पैसा छैन तिम्रो घरमा, पैसा माग न अलिअलि। अब मसँग नि खासै पैसा छैन। अब पैसा भयो भनेदेखि अलि टाढै जाउँला, नभए अलि नजिकै जाउँला। अनि शनिबार गएर आइतबार आउने ल।
अनि मलाई घरमा दिनुहुन्छ त? अस्ति भर्खर त्यत्रो 20,000 दिनुभयो, अनि कसरी माग्ने हो र मैले?
त्यो पनि हो क्यारे। अब म मेरो घरमा माग्छु, मेरो घरबाट दियो भने जाउँला नि त।
हुन्छ, तिमीले मिलाउ नि त योपालि, हुन्छ।
ल, भरेतिर फुर्सद भयो भने भेट न मलाई।
हुन्छ, मिलाएर भेटौँला है त त्यसो भए।
ल ल, के तिम्रो आवाज अलिक चेन्ज परिवर्तन भएको छ त?
ल ल। होइन, अलिअलि घाँटी दुखेको मात्र हो।
अनि तिमीलाई चिसो नखाऊ भन्दाखेरि त्यो फ्रिजको चिसो बेसरी खायो
कति मिठो भएको थियो चिसो, त्यही भएर नि।
है। मलाई त थाहा नै थिएन तिमीले त्यति धेरै आइस हालेर चिसो खान्छौ भनेर त।
खान्छु नि, तिमीलाई थाहा थिएन र?
तर जे होस् एकदम रमाइलो भयो, खुसी लाग्यो मलाई।
मलाई नि खुसी लाग्यो धेरै।
ल ल ल, बाई बाई।
ल बाई, राखेँ है त।
ल।
तँलाई पख, मलाई थाहा नदिकन गएकी रहेछ होइन छोरी। मैले जानेछु, यसको टाढ भाँच्छु मैले। हेर त, केटाले चिनेन चाहिँ क्या यत्रो बेर बोल्दा म बोल्दा नि। पख न, आज मैले के गर्छु यसलाई। ओहो, महारानी त कति मजाले सुते हौ है, कति आनन्द छ।
के भयो मम्मी?
अब पोखरा कहिले जाने हो फेरि?
अब अर्को साल।
अर्को साल जाने हो होइन पोखरा? कति आनन्दले अर्को साल पोखरा जाने हो गरे।
के भयो भने किन रिसाउँदै आयो तपाईँ?
कोसँग गएको त पोखरा ल भन त?
भने होइन त मैले तपाईँलाई
के भनिस्?
कलेजबाट टुर गएको साथीहरूसँग भनेर।
थाकेर आएर मजाले सुतिहे, अझ लाज सरम भन्ने छैन होइन?
अनि टुर गरेर आएको थाकिन्छ त नि।
टुर गएको, टुर आमा अर्काको घर भाँडा माझ्ने टुर गरेर आएको बुझ्नु छैन? बाउ ट्र्याक्टर चलाउँदै हिँड्दा ठिक्क कति दुःख भोगेछन् बाउले।
अनि अलिअलि दुःख त गर्नु परेन भने।
अलिअलि दुःख, अलिअलि दुःख हो मैले गर्ने दुःख। अर्काको घर गएर जुठो भाँडा माझ्ने, पोछा लाउने, लुगा धुने, टोयलेट साफ गर्ने, त्यो अलिअलि दुःख हो?
भोलि पर्सि म पढेपछि कमाइहाल्छु हेर्नु मम्मी, त्यसपछि तपाईँले केही काम गर्नु पर्दैन, के चिन्ता लिइरह भने।
सजिलरी भन्छ, मैले ऋण काटेर ल्याएको 20,000 बोकेर टुर हिँडिस् होइन पोखरा केटासँग। अनि मैले त्यत्रो दुःख गरेर 20,000 ल ऋण लिएर आएँ मैले, त कलेजबाट घुम्न जाने भनेर लिएर आएको पैसा हो नि त म, हो कि ल भन् त। अन्त बोयफ्रेन्डसँग घुम्न जाने पोखरा? पोखरा
को गएको भने बोयफ्रेन्डसँग? ए मम्मी, मम्मी जे पाए त्यही नबोल्नु है तपाईँ, जे पाए त्यही बोले भने।
झुट नबोल है छोरी, झुट नबोल। कति सजिलै बोल्ছি हेर त, म के बोलेँ जे पाएँ त्यही?
बिहान बिहानै के खाएर आउनुभयो भने तपाईँले के भा
के गर्न मैले दारू खाएको छु?
के थाहा के के खानुभयो
अचम्म, राम्रो कुरा गर्दाखेरि पनि अझ त कोसित गयो झुट नबोल।
भनिरहेको छु त मम्मी, कलेजबाट टुर गएको भनेर सबैजना।
गइस के गइस कलेजबाट टुर गएपछि तेरो फोन आएको थियो, मैले सबै कुरा सुनिसकेँ। लाज लाग्दैन तँलाई?
के को लाज हो त नि,
हेर त अझ के को लाज हो त नि। अरे केटासँग घुम्न जाने पोखरा, अझ के अरे कलेजबाट गएको भन्ने, आमा बाउलाई ढाँट्ने।
कलेजबाटै गएको हो क्या, कलेजबाटै गएको हो भने।
ए आमा, यसले मलाई कति उल्लु बनाउनु खोज्या के? तेरो फोन आइसक्यो के? तेरो केटाको फोन आइसक्यो, तेरो हिरो हो कि के हो थाहा भएन मलाई। तेरो यो उमेर हो अहिले?
हिरो बनाएर हिँड्ने, केटा बनाएर हिँड्ने उमेर हो? तैँले त मैले त पढ्न पठाएको, साथीहरूसित घुमेर आए।
पढि त रहेको छु त, पढि त रहेको छु त नि मम्मी, के गरेर हिँडेको छु र?
पढिस्, डेटिङ गरेर आएको मान्छे पढ्छिस्।
राम्रै राम्रै नम्बर ल्याइरहेको छु, राम्रै मार्क्स ल्याइरहेको छु।
मलाई त टाउको दुखिसक्यो आमा आमा। त्यो फोनमा त भनेर त्यसले मलाई सबै कुरा गरिसके। कतिको रमाइलो भयो अरे, कतिको थाक्यौ रे, ए आमा कति रमाइलो गरेर आइस् र। अझ आँखा तर्दिएर चाहिँ गल्ती गर्छ आफै। अझ तँलाई त मैले त घुम्न पठाएको त, अर्काको घरको जुठो भाँडा माझेर पैसा ल्याएर बाउले उहाँ कति दुःख गरे, छोरी होस् न त रमाओस्, अरूका छोराछोरी धनी हन्, हाम्रो छोरी गरिब भए पनि त मैले पनि त यति पैसा खोजेर पठाउन सक्छु नि, घुमेर आउँछे भनेर झन् पठाइरहेको छु। ऊ त बाहिर बाहिर पो हैछ हिँड्ने त। कि तेरो केटै छ भने नि मम्मी मेरो केटा भन्न, भन के छ भने।
छ।
को हो त्यो केटा?
हाम्रै कलेजकै हो।
उफ, कलेज पढ्न पठाएको बच्चा, अब के भन्नु। अनि धनी छ कि गरिब छ कि कस्तो छ केटा?
धेरै धनी त छैन।
हामी जस्तै हो। अनि मैले जस्तै दुःख गर्न सक्छिस् पछि गएर?
अनि मैले त्यस्तै दुःख त किन गर्ने हो र भने, पढेको छु क्यारे, जागिर खान्छु नि, अरूको घरमा भाँडा मात्रै हिँड्नु।
के भरोसा त्यो केटाले अहिले तँलाई तेरो मन जित्यो होला, लोभ देखायो होला, के के देखायो होला, तँलाई फकायो होला, भोलि गएर त्यसले माया गर्छ भन्ने केही प्रमाण छ त?
होइन क्या मम्मी, साँच्चीकै माया गर्छ।
आजकलको केटाकेटीलाई यसो केही दुई शब्द मिठो बोलिदिए, यसो केही किनेर खानिदिए फुरुक्क हुन्छन्। त पनि त्यही मध्येमा पर्न पुगिस् क्या छोरी?
होइन।
साँच्चै माया गर्छ तँलाई त्यसले? कसको छोरो हो र?
खोइ उसको ड्याडीको नाम त थाहा छैन मलाई।
के भन्नु के अब?
सँगै एउटै क्लासमा पढ्ने हो।
तँलाई धेरै माया गर्छ त्यसले? अनि तैँले त्योसँग जिन्दगी बिताउन सक्छिस् त?
सक्छु।
के भन्नु मैले अब तेरो बाउलाई के भन्ने मैले?
अहिले केही पनि नभन्नु न बालाई, किन भन्नु पर्यो?
अब त्यसो घर परिवार कस्ता खालका हुन्, हामी गरिब छौँ तँलाई थाहा छ, टन्न सम्पत्ति छैन। अब मैले अर्काको घर काम गर्ने हो, बाउले के अरे ट्र्याक्टर चलाएर हिँड्ने हो, तैँले देखेकै छिस्। अब यदि यो कुरा त्यो केटाको परिवारले थाहा पायो भने यस्ताको सन्तान रहेछ, यो केटी गतिली छ त भन्यो भने के भन्ने त्यो बेला?
उसले हुन्छ भनेपछि भइहाल्यो नि।
त्यसले हुन्छ भनेर मात्र नि हुन्न कि त्यसको बाउआमाले पनि उ गर्छन् नि।
उसको बाबुआमाले मानेन भने भागेर बिहे गर्ने हो हामी।
त बच्चै छस् के छोरी, तँलाई केही थाहै छैन भनेको। तैँले घर मिठो खाएर राम्रो लाएर आमा बाउले दुःख गरेर एक दुई जोड कपडा राम्रो किनिदिएछन् तँलाई, ल ठिक छ के, तर अर्काको घर गएपछि कसरी गरेर खाने के गर्ने भन्ने कुरा तैँले त बुझेकी छैनस्। त खुरुक्क पढ्न, हामीले दुःख गरेर पढाछौँ, पढ।
पढ्न त पढिरहेको छु त नि मम्मी, राम्रै पढिरहेको छु।
दायाँ बायाँ नलाग्न त, केटाहरूसँग नहिँड्न त, किन लभ गर्नुपर्छ र?
जानी जानी गरे हो त नि, अनि मन पर्यो, के गर्नु त नि? मन पराउँछु मैले उसलाई भनेर पराएको हो र? मन परिहाल्यो।
कस्तो मन पर्छ र? देख्ने बित्तिकै मन पर्छ? के गरेर मन पर्नलाई?
देख्ने बित्तिकै उसको बानी बेहोरा सबै मन पर्यो।
कस्तो छ बानी ल भन त मलाई एकचोटि।
राम्रो हो।
कस्तो राम्रो भनेको कस्तो त नि?
मलाई माया गर्छ।
केही गलत केही त गरे छैनौ नि त्यसरी पोखरा बस्दाखेरि?
छैन।
पक्का? हे छोरी, भोलि बाहिर हिँड्ने मुख देखाएर हिँड्ने लायकको नछोड्लिस् है बाबुआमालाई, ख्याल गर फेरि। यति कुरा पोखरा गएर रुम रुममा दुईजना बसेर आएपछि के भएर आयो तिमीहरू ल भन त। हे भगवान्, मैले त पागलै हुन्छु बरै।
तेरिका मम्मी, अबदेखि गर्दिनँ क्या, त्यस्तो भयो त।
खालि झुट बोल्ने, खालि झुट बोल्ने, घुम्न जान्छु भनेर अर्कोसँग गएर बस्ने।
मैले अरू बेला कहिले चाहिँ झुट बोलेको छु त नि? अहिले नै त हो नि।
मलाई त यो कुरा केही पनि थाहा थिएन, फोन नआएको भए त। तैँले भन्थिस् मलाई?
अनि मैले चाहिँ नि मेरो बोयफ्रेन्डसँग म घुम्न पोखरा जान्छु है मम्मी भनेको भए तपाईँले पठाउनुहुन्थ्यो?
कुनै आमा बाउले नि पठाउन्नन् नि।
अनि के गर्ने त नि झुट नबोलेर?
तँलाई मायै गर्छ, त्यसले तँलाई बिहे गर्छ भन्ने विश्वास छ त?
छ।
त्यो केटा चिना न त हामीलाई पनि, त्यसो भए को रहेछ, कस्ताको सन्तान रहेछ, हामीले पनि हेरौँ, हामीले पनि चिनौँ, बाहिरबाट थाहा हुन्छ नि त।
चिनाउला नि त।
यो बेला भनेको पढ्ने बेला हो, राम्रोसँग पढ्ने, भोलि गएर राम्रो जागिर खाने, आमाबाउलाई हेर्ने, चाहे हेर चाहे नहेर हाम्रो हात पाखुरा बलियो हुन्जेल त हामी बुढाबुढी गरेर पनि खान्छौँ के, कमसेकम आफ्नो भविष्य त बना। यो उमेर त केटाहरूसँग हिँड्ने उमेर त होइन नि त।
अरूसँग कहाँ हिँडेको छु भने मम्मी?
ए अरू नै हो के त्यो हाम्रो लागि, बुझिस् नि।
अरू हुन्छ, एउटालाई मन पराएको छु, अरूसँग हिँड्या त नभन्नु न।
तैँले मन पराएर भयो, त्यसले तँलाई युज पो गरे कि के थाहा,
त्यस्तो होइन होला,
दुई दिन युज गर्ने छोडिदिने पो गर्छ कि
त्यस्तो नभन्नु न मम्मी।
के थाहा भनेको हो, थाहा हुन्न कि आजकलको केटाहरूको भरोसा हुन्न। तँलाई कसरी सम्झाम के मैले भन् त, कसरी सम्झाम तँलाई? त आफै बुझ्न, यत्रो पढेकी छस्, भोलि गएर मलाई छोड्देला अथवा केही गर्देला, जे भने त त्यो केटा मान्छे हो नि।
के छोड्छ र त्यसले मलाई छोड्छ? बरु मै त्यसलाई छोडिदिन्छु।
हेर त हेर त हेर त हेर त यसको बुद्धि, मै त्यसलाई छोडिदिन्छु रे के रे आमा।
मम्मी भयो क्या, अबदेखि यस्तो गर्दिनँ नि त मम्मी।
पक्का गर्दिनस् नि?
गर्दिनँ।
राम्रोसँग पढ्न त, दायाँ बायाँ नलाग। केटाहरूलाई मन पर्यो मम्मी मन परायो त्यसले मलाई त्यो मन पर्यो नभन् क्या छोरी, पढ्ने बेला हो पढ, हामी गरिब छौँ हेर, तैँले राम्रो लाइन लागेर तैँले राम्रोसँग पढिस् भने, राम्रो जागिर खाइस् भने हाम्रो भविष्य बन्छ कि भन्ने एउटा आश छ नि त हामीलाई त, बाबुआमालाई त, हो कि होइन ल भन् त। भोलि तैँ होस् हाम्रो लागि सबै थोक, भोलि तँलाई केही गरिदियो भने त्यो केटाले
त्यस्तो केही गर्दैन होला।
भन्न सकिन्न, आजकलको केटाहरूको भर पनि हुन्न हेर छोरी, यति कुरा तैँले मान। अब नगर्नु गल्ती तैँले गरिहालिछस् हेर, मलाई झुट बोलेर त अब पोखरा गएर अब के के गर्यौ, अब तिमीहरू दुइटालाई थाहा होला, हामीलाई थाहा छैन हेर, तर भन्न त त्यसले सबै कुरा भन्यो यहाँ मलाई, मैले मेरो छोरी गतिली छ यस्ती छ भनेर कस्तो खुसी हुन्थेँ, तर यो कुरा सुनेदेखिबाट मलाई यति रिस उठ्यो नि के भनौँ।
के भन्यो त्यसले?
ए अलिअलि खाएको तिमीलाई कस्तो भयो रे, खाएको पनि हैछ, टाउको ह्याङ भएको कि भएन अरे, के हो त्यो ह्याङ भने?
ह्याङ भने टाउको दुख्ने।
अब आइन्दा यस्तो गल्ती नगर है भनेको मान,
गर्दिनँ क्या मम्मी अबदेखि गर्दिनँ।
पक्का गर्दिनस् नि? ल बाचा गर मलाई, बाचा गर मलाई,
बा कसमै त खान नलाउनु न त।
फेरि त्यही केटासँग पो हिँड्ने हो कि, मलाई त डर छ नि त।
हिँड्दिनँ क्या मम्मी अबदेखि।
बाचा गर न त, मम्मी हिँड्दिनँ म भन् त ल, सक्छस्?
बाचा
भनेपछि तैँले त्यो केटालाई मन पराउँदै रहेछस् भन्ने कुरा मैले बुझेँ,
मन पराउँछु त भनिरहेको छु त मैले मम्मी।
ल ठिकै छ, त्यसो भए तैँले त्यही केटालाई नै रोजेको होइन?
हो।
बाबुआमालाई त्याग्ने हो?
नै।
त्यागे भइगयो त, त्यही केटासँग गयो भयो नि त।
तपाईँहरूलाई किन त्याग्ने त मैले?
अनि त्यसलाई नै अँगालिहेस् त किन हामीलाई त्यो त्याग्नु परेन?
मलाई तपाईँहरू पनि चाहियो, ऊ पनि चाहियो।
कस्तो दुविधामा डाल्दिएको होला यसले मलाई।
तपाईँहरूलाई किन त्याग्छु र?
अब आमबाउको कुरा नसुनेर त बाहिर बाहिर त केटा मन पर्यो भन्दै हिँडेपछि त्यो केटासँग गएर बसेपछि तैँले हामीलाई किन खोज्नु पर्यो र? हामी किन चाहियो र तँलाई? त त्यसैसँग खुसी रहेछस्,
तपाईँहरू पनि चाहिन्छ, ऊ पनि चाहिन्छ।
तँलाई बिहे गर्छ त्यसले पक्का?
गर्छ।
त्यसो भए भोलि केटालाई यहाँ कुरा गर्न लिएर आइज।
अहिले बिहे गर्ने होइन क्या मम्मी।
पछि तँलाई लिएर हिँड्छ, डुलाउँछ, घुमाउँछ, कता कता लान्छ, पछि तँ जस्तै अर्को केटी पाएपछि तँलाई छोडिदिन्छ त्यसले। के गर्छस् त्यति बेला?
गर्दैन त्यस्तो, मर्दिनँ।
झुन्डेर मर्छिस्? अझ गर्दैन त्यस्तो गरे।
तपाईँ फेरि किन रिसाउनु भएको के?
तँ बिग्रेर हिँड्छिस् भन्ने मलाई डर छ नि त।
केही डराउनु पर्दैन क्या, म बिग्रे छैन।
पोखरा गएर बसेर आएर बिग्रे छैन भन्न सक्ने हेर त मेरो छोरीले। के भन्नु हो यसलाई मैले भन्न नि, कसरी सम्झाम के तँलाई मैले? ल ल अब जे भयो भयो, त्यो केटाको सङ्गत गर्न छोड्दे, पढ राम्रोसँग, बरु पछि सोचौँला के। यदि तँलाई साँच्चीकै मन पराउँछ भने यहाँ माग्न पनि आउँछ, बुझिस् नि? साँच्चीकै मन पराउँछ भने घरमा माग्न आउँछ, आयो भने बिहे गरिदिउँला। तर त्यो केटालाई अहिले मनमा नराख, सबै बिर्सिदे के, पढ्नपट्टि ध्यान दे, हुन्छ? पक्का नि?
पक्का।
हेर छोरी, म तँलाई राम्रोसँग सम्झाएको छु है, गलत बाटोमा नलाग बाबा।
अबदेखि गर्दिनँ क्या मम्मी।
पक्का हो है त?
पक्का हो।
ल, तेरै विश्वासमा हामी बसेछौँ, यो विश्वास नतोड है।
अबदेखि जान्न।
ल, म चाहिँ गएँ है त, बाहिर अलिकति काम पनि छ। ल, एकछिनमा त आइज, त्यो मलाई सघाउनु परेन, मैले घाँस काटेछु।
ल ल, आउँछु आउँछु, म सघाउन आइहाल्छु।
ल है त, ल दायाँ बायाँ केटासँग लाग्ने, यो केटाको नम्बर सकेसम्म त्यसलाई सम्झा, अहिले हामी नहिँडौँ भन्न, मान्छ होला नि त यसरी है।
ल।
सम्झा त्यसलाई, त्योसँग हिँड्ने डुल्ने काम बन्द गर् छोरी। ल।